कुनै समय भगवान बुद्ध सहरमा घुमिरहनु भएको थियो। बुद्धका विरोधीहरूले त्यो सहरका आम नागरिकहरूको मनमा उहाँ पाखण्डी हुनुहुन्थ्यो र हाम्रो धर्मलाई भ्रष्ट बनाउनु भएको थियो भन्ने कुरा बसाएका थिए, जसका कारण त्यहाँका जनताले उनलाई आफ्नो शत्रु ठाने। जब सहरका मानिसहरूले बुद्धलाई देखे उहाँलाई गाली माथि गाली गर्न थाले। गौतम बुद्ध शान्तिपूर्वक नगरवासीका कुरा सुनिरहे, तर जब नगरवासीहरू उहाँसँग कुरा गर्दा गर्दै थकित भए तब महात्मा बुद्धले भने, मलाई माफ गर्नुहोस्, र यदि तपाईहरूले कुरा गरिसक्नुभयो भने म यहाँबाट जान सक्छु। भगवान बुद्धको यो कुरा सुनेर यहाँका मानिसहरू निकै छक्क परे। त्यहाँ उभिरहेको एक व्यक्तिले भन्यो, ओहो भाइ, हामीले तपाईँको प्रशंसा गर्दैनौँ, हामीले तपाईँलाई दुर्व्यवहार गर्दैछौँ, यसले तपाईँलाई असर गर्दैन? बुद्धले भन्नुभयो, तपाईँले मलाई जतिसुकै गाली गरे पनि म लिने छैन। तपाईँको दुर्व्यवहारले मलाई असर गर्दैन जबसम्म म तिनीहरूलाई स्वीकार गर्दैन। बुद्धले थप भन्नुभयो, अनि जब म यी गाली लिने छैन तब कहाँ रहन्छ? पक्कै पनि तपाईँसँग नै छ। साथीहरू, बुद्धको जीवनको यो सानो प्रसङ्गले हाम्रो जीवनमा नयाँ परिवर्तन ल्याउन सक्छ, किनभने धेरै मानिसहरू अरूलाई आफ्नो दुःखको कारण ठान्छन्, जुन राम्रो कुरा होइन। यसो गरेर हामीलाई आफ्नो लागि खाडल खनेका छौँ। सबै हामीमा निर्भर गर्दछ कि हामी मान्छेको नकारात्मक कुराहरूलाई कसरी लिन्छौँ, तिनीहरूलाई स्वीकार वा अस्वीकार गर्छौँ।